मन्त्रीज्यू नमस्कार।
नमस्कार।
मन्त्रालय बोलाउनु भएको भए त्यहाँ आएर भेट्थ्यौँ, यस्तो ठाउँमा किन?
दीपक बाबु, खुल्लम खुल्ला तिमीलाई मेरो मन्त्रालयमा बोलाएर मेरो कुर्सी धरा पार्नु छ र? दीपक बाबु, के छ तिम्रो नयाँ खबर सुनाऊ।
मेरो खबरको विषयमा मलाई भन्दा धेरै तपाईँको फोर्सलाई जानकारी छ मन्त्रीजी।
बडा स्याटर हान्छौ दीपक बाबु तिमी। ए दुईटा कफी ल्याऊ त बाबु। अनि तिम्रो केटाहरू त निकै बहादुर रहेछन्। दीपक बाबु, ड्युटीमा बसेका सिपाहीहरूमाथि हातपात गर्दा इन्सपेक्टरलाई गोली चलाउँदा के हुन्छ थाहा छ?
मलाई राम्रोसँग थाहा छ मन्त्रीजी, र मलाई यो पनि राम्रोसँग थाहा छ, यदि कसैले वर्दीको आडमा दादागिरी गर्छ र उसको दादागिरीलाई नागरिकले सहन सकेनन् भने के हुन्छ भन्ने कुरा पनि राम्रोसँग थाहा छ। ड्युटीमा बसेका सिपाहीहरूमाथि हातपात गरेर मेरो भाइहरूले गल्ती गरे, त्यसको नैतिक जिम्मेवारी म लिन्छु। तर इन्सपेक्टरमाथि न मैले गोली चलाएको हो न मेरो भाइहरूले। तपाईँको इन्सपेक्टरमाथि गोली चल्नुभन्दा केही मिनट पहिला मेरो घरमा पनि गोली चलेको थियो। त्यो गोली मलाई मार्ने उद्देश्यले चलाइएको थियो, तर विडम्बना मेरो भाइको हातमा लाग्यो।
त्यसो भए इन्सपेक्टरले तिमीमाथि गोली चलायो, त्यसको बदलामा तिमीले इन्सपेक्टरलाई गोली चलायौ भन्न खोज्या के? मैले यसरी बुझौँ?
यदि त्यसरी बुझ्नुभयो भने गलत हुन्छ। मेरो घरमा गोली चलिसकेपछि मेरो भाइहरू त्यो गोली चलाउने मान्छेलाई खोज्दै बाहिर निस्केका थिए। त्यही क्रममा बाटोमा ड्युटीमा बसेका सिपाहीहरूसँग उनीहरूको झडप भयो। रिसको झोकमा के के हुन्छ?
त्यसो भए तिमी इन्सपेक्टरमाथि गोली चलाएको स्वीकार्न तयार छैनौ?
छैन।
त्यसो भए भन, कसले चलायो त इन्सपेक्टरमाथि गोली?
जसले मलाई मार्ने उद्देश्यले मेरो घरमा गोली चलाएको थियो।
के तिमी त्यो मान्छेलाई पक्राउ गर्न सहयोग गर्छौ?
मलाई केही समय सोच्न दिनुहोस्।
हेर दीपक, तिमीले आफूले आफूलाई बचाउनु छ भने ती अपराधीलाई समातेर पुलिसलाई बुझाउनु पर्छ, नत्र भने तिमी आफै जेल पर्छ।
ठिक छ, यदि म जेल बसेर तपाईँहरूको समस्या समाधान हुन्छ भने म जेल बस्छु। तर अर्को कुरा पनि नबिर्सिनुहोस् मन्त्रीजी, भोलि म जेल परिसकेपछि उठ्ने जनआक्रोशलाई मैले कन्ट्रोल गर्नेवाला छैन। त्यति बेला तपाईँ पनि आफूले आफूलाई बचाउनु होला।
हेर्नुहोस् त मेयर साहब, यसको बोल्ने तरिका त्यही हो मसँग। तपाईँको ठाउँमा जुन घटना घटेको छ त्यो सामान्य घटना हो?
हेर्नुहोस् मन्त्रीज्यू, तपाईँको इन्सपेक्टर र यो दीपके दुवैजना बेकुप हुन्। उनीहरूसँग विवेक नै छैन। त्यो घटनामा दुवै बराबर दोषी छन्।
के गल्ती भयो भन्दैमा गोली चलाउनु मिल्छ?
मिल्दैन मन्त्रीज्यू, गोली पनि यी दुवैजनामाथि चलेको छ, गल्ती पनि यी दुवैले गरेका छन् र सजाय दुवैले भोग्छ। त्यो घटनालाई यसै छोडियो भने नजिर बन्न सक्छ। यिनीहरूमाथि निष्पक्ष छानबिन गरेर कारबाही त गर्नै पर्छ। हेर्नुहोस् मन्त्रीज्यू, समाजका मच्छरहरूलाई मार्ने अधिकार तपाईँहरूलाई कानुनले दिएको छ, तर मच्छर मार्दा जुनकिरी चाहिँ नमरोस्। अनि अरू केही त्यस्तो सहयोग लिनु पर्यो भने मलाई सम्झाउनु होला। हस् त, नमस्कार, म अहिले लागेँ।
हजुर घर नआइकन मलाई किन एक्लै भेट्न बोलाउनु भएको?
नानु, तपाईँलाई मैले जे नगर्नु भनेको थिएँ तपाईँले त्यही गर्नुभयो होइन?
के काम भाउजू?
मैले तपाईँलाई यहाँ एक्लै आउनु, कसैलाई पनि नभन्नु भने होइन? फेरि त्यो अर्जुनलाई किन लिएर आउनुभएको यहाँ?
मैले उसलाई तपाईँसँग भेट्न आएको भनेर भनेको छैन।
ठिकै छ, बस्नु। के लिनुहुन्छ?
ओ भाइ,
हजुर म
यहाँ आऊ। सुन भाइ, त्यहाँ भर्खरै एउटा केटी गएको थियो भर्खरै, ऊ सँगसँगै जाने, यसो कफी दिए जस्तो गर, अनि यसबाट सबै भिडियो त्यहाँ के भइरहेछ सबै भिडियो खिचेर हेर।
होइन हजुर, यस्तो काम गर्न मिल्दैन हामीले।
के रे भाइ, चिनाछस्?
नाइ, म यस्तो काम गर्दिनँ।
लोकल हो नि भाइ फेरि।
हेर्नुहोस् नानी, म अझै केही समय त्यो घरमा आउन मिल्दैन। तपाईँ एक्लै त्यो घरमा कसरी बस्नुभयो होला? मलाई रात दिन तपाईँको मात्रै टेन्सन लागिरहन्छ। तपाईँको बारेमा सोचेर रातभरि निदाउन सकिनँ। तपाईँको नाममा त्यत्रो सम्पत्ति छ, कसैले तपाईँलाई डराएर धम्काएर केही गरिहाल्यो भने मेरो त बहिनी भने पनि नन्द भने पनि तपाईँ मात्रै हो। तपाईँको बारेमा सोचेर मलाई एकदमै टेन्सन लाग्छ। सुन्नुहोस् नानी, मलाई त्यो मन्जुमाथि अझै पनि विश्वास छैन। त्यो घरले तपाईँलाई असुरक्षित बनाएको छ नानी। मन्जुले त्यो घरको लागि तपाईँको ज्यान पनि मार्न सक्छ। उसको लागि सम्पत्तिभन्दा ठुलो अरू केही छैन।
त्यसो भए म के गरौँ त भाउजू?
यदि तपाईँलाई मेरो विश्वास लाग्छ भने केही समयको लागि तपाईँको सम्पत्ति मेरो नाममा गरिदिनुहोस्। त्यसपछि तपाईँ पनि सुरक्षित, तपाईँको सम्पत्ति पनि सुरक्षित। नानु एकैछिन है। हेलो,
कहाँ छौ तिमी?
म यही माइतीमै छु।
यी लिनुहोस् मोबाइल।
ल्याइस, राम्रो काम गरिस्।
ल्याएँ दाइ।
अबदेखि यो ठाउँमा कसैले केही गर्यो भने अर्जुन दाईको नाम लिनु। कसको रे भाइ?
अर्जुन दाइको हुन्छ।
हो बुझिछस्, ल जा।
त्यसो भए अब त्यो घरमा ज्योतिको के काम?
ज्योति अब केरा खाएर डस्टबिनमा फ्यालेको बोक्रा जस्तै हो। मार्देऊ त्यसलाई, उचित मूल्य पाउँछु।
हेलो,
तिम्रो काकाले मलाई तिमीलाई मार्ने सुपारी दिएको छ। यहाँ कसैको केही भरोसा छैन, जसले जति बेला पनि कोल्टे फेर्न सक्छ। आफ्नो काका ससुरासँग मिलेर नन्दको नाममा भएको त्यत्रो सम्पत्ति हडप्ने खोज्दैछौ होइन तिमी? धेरै लोभ गर्यौ भने समाजमा एक्लो भइन्छ। राम्रोसँग सोच, हजारौँको भिडमा पनि एक्लै बाँच्नु पर्दा कति पीडा हुन्छ।
कहाँ छौ बुहारी तिमी?
म जहाँसुकै भए पनि तपाईँलाई किन चाहियो? मलाई मार्ने सुपारी बाँड्दै हिँड्नु भएको रहेछ होइन? तपाईँलाई मैले आफ्नो बाउ समान मानेर इज्जत गरेको थिएँ, आज यो दिन देखाउनु भयो होइन मलाई,
बुहारी, तिमीलाई यो नचाहिने कुरा कसले गर्यो?
जसलाई तपाईँले मलाई मार्ने सुपारी दिनुभएको थियो।
जिन्दगी एक पन्छी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi. जिन्दगी रङ्गीन सफर हो, खुसी हुन चाहन्छ, न कसैको।